नमस्ते साथीहरू, तपाईलाई हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। के तपाई प्रहरी जवानको तयारीमा हुनुहुन्छ र तपाई बेस्ट 50 प्रश्नहरूको उत्तरको खोजीमा हुनुहुन्छ भने तपाई सही भिडियोमा हुनुहुन्छ। यस भिडियोमा आज 50 महत्त्वपूर्ण प्रश्नहरूको समाधान लिएर आएका छौँ। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। कुनै पनि पदको तयारी गर्नुभन्दा अगाडि त्यस पदको पाठ्यक्रमको सम्बन्धमा जानकारी हुनु अत्यावश्यक छ। सबैभन्दा पहिले नेपाल प्रहरी जवानको सम्बन्धमा चाहिँ थोरै पाठ्यक्रम हेरौँ। सेवा नेपाल प्रहरी, समूह चाहिँ जनपद प्रहरी, श्रेणी चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणीको रहेको छ र यसमा चाहिँ विशेष गरी चारवटा चरणमा परीक्षा हुने गर्दछ। प्रथम चरण जसमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती हुन्छ भने द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। तृतीय चरणमा लिखित परीक्षा र चतुर्थ चरणमा चाहिँ अन्तर्वार्ता हुने गर्दछ। आज हामी चाहिँ तृतीय चरण अन्तर्गतको लिखित परीक्षा सम्बन्धमा रहेर चर्चा गर्नेछौँ। तृतीय चरण लिखित परीक्षा अन्तर्गत क, ख, ग र घ अन्तर्गत रहेर चाहिँ प्रश्नहरू आउनेछन्। कमा चाहिँ नेपाली रचना, खमा अङ्ग्रेजी, गमा गणित र घमा सामान्य ज्ञान अनि प्रहरी सेवा र बौद्धिक परीक्षा। हामी घ नम्बरको सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा अन्तर्गत रहेर आज हामी प्रश्नहरूको उत्तर बताउनेछौँ, जस अन्तर्गत चाहिँ वस्तुगत वैकल्पिक प्रश्नहरू सामान्य ज्ञानको चाहिँ 20 प्रश्न एक अङ्कको 20 अङ्क, प्रहरी सेवाको चाहिँ 10 प्रश्न एक अङ्कको दरले 10 अङ्क, बौद्धिक परीक्षा यसलाई आइक्यू भन्छ, यसको पनि 10 प्रश्न एक अङ्कको दरले 10 अङ्क गरेर कुल 40 अङ्कको यसबाट सोध्ने गर्दछ। यस अन्तर्गत पनि हामी भित्र छिरेर सामान्य ज्ञान 20 प्रश्न जसबाट चाहिँ एक अङ्कको दरले चाहिँ 20 अङ्क आउने गर्दछ। यहाँभित्र रहेर हामीले चाहिँ 50वटा प्रश्नहरूको चाहिँ समाधान गर्न सिकाउनेछौँ। अघि भने जस्तो सामान्य ज्ञानको चाहिँ 20 अङ्क कहाँबाट चाहिँ कति आउँछ त्यो पनि एकचोटि सरसर्ती हेरौँ। जस्तो सामान्य ज्ञान अमा रहेको छ, यसमा चाहिँ कमा चाहिँ नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, यसभित्र पनि ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू अनि त्यसपछि चाहिँ नेपालको आधुनिक इतिहास अन्तर्गत रहेर केही प्रश्नहरू आउँछन्। त्यस्तै गरी नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान यसभित्र रहेर चाहिँ जस्तो क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक जस्तो कि सङ्घ, प्रदेश र स्थानीय विभाजन, त्यस्तै गरी नदी तथा हावापानीको आधारमा चाहिँ नेपाललाई विभाजन, नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू, नेपालमा पाइने चाहिँ वन तथा वनस्पति, संरक्षित जनावर तथा जडीबुटी, नेपालको राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र, त्यस्तै गरी गमा नेपालको प्रचलित धर्म, भाषा, संस्कृति, जनजाति, जनसङ्ख्या सम्बन्धी ज्ञान र घमा नेपालको वर्तमान संविधान, यसमा पनि जारी मिति, भाग, धारा र अनुसूची सङ्ख्या। यस अन्तर्गत मात्र तपाईलाई चाहिँ 20वटा प्रश्नहरू सोध्ने गर्दछ र आज हामी सँगै रहेर चाहिँ यसैभित्रका महत्त्वपूर्ण 50 प्रश्नहरूको चाहिँ उत्तर प्रस्तुत गर्नेछ। आउनुहोस् ढिला नगरी 50 प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, बागमती प्रदेशको राजधानी कुन जिल्लामा रहेको छ? अप्सनहरू दिएको छ क हेटौडा, ख काठमाडौँ, ग चितवन, घ मकवानपुर। यसको सही उत्तर रहेको छ घ मकवानपुर। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपालका प्रथम शहीद को हुन्? अप्सनहरू दिएको छ क शुक्रराज शास्त्री, ख गङ्गालाल श्रेष्ठ, ग लखन थापा र घ धर्मभक्त माथेमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग लखन थापा। त्यस्तै गरी प्रश्न नम्बर 3, तलका मध्ये कुन सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छैन? अप्सनहरू दिएको छ क स्वयम्भूनाथ मन्दिर, ख जानकी मन्दिर, ग चागुनारायण मन्दिर र घ पशुपतिनाथ मन्दिर। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् जानकी मन्दिर। त्यस्तै गरी प्रश्न नम्बर 4 हेरौँ, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा कति प्रतिशत धर्मावलम्बीले हिन्दू धर्म मान्ने गर्दछन्? अप्सनहरू दिएको छ क 81.19%, ख 80.03%, ग 81.91% र घ 80.30%। यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् 81.19%। प्रश्न नम्बर 5, उचाइको आधारमा नेपालको तेस्रो उच्च हिमाल कुन हो? अप्सनहरू दिएको छ क लोत्से हिमाल, ख कञ्चनजङ्घा हिमाल, ग मकालु हिमाल र घ मनास्नु हिमाल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर क अर्थात् लोत्से हिमाल। प्रश्न नम्बर 6 हेरौँ। नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो? क विक्रम सम्वत 2036 साल जेठ 10 गते, ख विक्रम सम्वत 2036 साल वैशाख 20 गते, ग विक्रम सम्वत 2037 साल जेठ 10 गते र घ विक्रम सम्वत 2037 साल वैशाख 20 गते। यसको सही उत्तर हो अप्सन नम्बर घ अर्थात् विक्रम सम्वत 2037 साल वैशाख 20 गते। प्रश्न नम्बर 7, मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? क छरीदार, ख उमरा, ग प्रधान र घ कोटनायक। यसको सही उत्तर हो अप्सन नम्बर ख उमरा। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। 8, नेपाल एकीकरण पछिका राजाहरूको सङ्ख्या कति छ? अप्सनहरू दिएको छ क 10 जना, ख 11 जना, ग 12 जना र घ 13 जना। दिएको प्रश्नको सही उत्तर हुन्छ अप्सन नम्बर घ अर्थात् 13 जना। त्यस्तै गरी प्रश्न नम्बर 9 हेरौँ। नेपालको प्रथम महिला सभामुख को हुन्? अप्सनहरू दिएका छन् क विद्यादेवी भण्डारी, ख ओन्सरी घरती मगर, ग शैलजा आचार्य र घ साहना प्रधान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख अर्थात् ओन्सरी घरती मगर। त्यस्तै गरी प्रश्न नम्बर 10 हेरौँ। घोडा जात्राको प्रचलन कसले चलाएका थिए? क जगज्योति मल्ल, ख प्रकाश मल्ल, ग जय मल्ल र घ जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर घ को चाहिँ जयप्रकाश मल्ल। त्यस्तै गरी प्रश्न नम्बर 11, नेपालको क्षेत्रफल कति रहेको छ? अप्सनहरू दिएको छ क 56,827 वर्ग माइल, ख 56,727 वर्ग माइल, ग 57,827 वर्ग माइल र घ 56,827 वर्ग माइल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर घ अर्थात् 56,827 वर्ग माइल। त्यस्तै गरी प्रश्न नम्बर 12 लाई हेरौँ। नेपालको कुल सिमाना कति रहेको छ? अप्सनहरू दिएको छ क 1236 किलोमिटर, ख 1690 किलोमिटर, ग 2926 किलोमिटर र घ 2629 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग अर्थात् 2926 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 13 लाई हेरौँ। नेपालमा वडाको सङ्ख्या कति रहेको छ? अप्सनहरू दिएका छन् क 4367, ख 6743, ग 6234 र घ 6734। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अर्थात् 6743। त्यस्तै गरी प्रश्न नम्बर 14 लाई हेरौँ। नेपालका प्रथम स्तरका नदीको सङ्ख्या कति रहेको छ? अप्सनहरू दिएको छ क 22, ख 21, ग 14 र घमा 7। यसको सही उत्तर हुन्छ अप्सन नम्बर क 22। त्यस्तै गरी प्रश्न नम्बर 15 लाई हेरौँ। नेपालमा हिम श्रृङ्खलाको सङ्ख्या कति रहेको छ? अप्सनहरू दिएको छ क 7, ख 18, ग 28 र घ 43। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग अर्थात् 28।
त्यस्तै गरी प्रश्न नम्बर 16 लाई हेरौँ। तलका मध्ये कुन नदीको संस्कृत नाम पञ्चेश्वरी हो? अप्सनहरू दिएका छन् कमा कर्णाली, ख अरुण, ग त्रिशुली र घ राप्ती। यसको सही उत्तर हुन्छ अप्सन नम्बर क कर्णाली। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17। तलका मध्ये कुन तालको आकार वाइ रहेको छ? अप्सनहरू दिएको छ क रारा ताल, ख सेफोक्सुन्डो ताल, ग तिलिचो ताल र घ छोरोल्पा ताल। यसको सही उत्तर हो अप्सन नम्बर ख सेफोक्सुन्डो ताल। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18। नेपालमा कति प्रकारका हावापानी पाइन्छ? अप्सन नम्बर दिएको छ क 10 प्रकार, ख 6 प्रकार, ग 5 प्रकार र घ 3 प्रकार। यसको सही उत्तर हो अप्सन नम्बर ग 5 प्रकार। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 19 हेरौँ। चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सनहरू दिएको छ क इलाम, ख ताप्लेजुङ, ग पाँचथर र घ धनकुटा। यसको सही उत्तर हो अप्सन नम्बर ख ताप्लेजुङ। त्यस्तै गरी प्रश्न नम्बर 20 लाई हेरौँ। तेह्रथुममा रहेको ह्यातुङ झरनाको उचाइ कति रहेको छ? अप्सनहरू दिएको छ क 381 मिटर, ख 156 मिटर, ग 365 मिटर र घ 407 मिटर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग 365 मिटर। त्यस्तै गरी प्रश्न नम्बर 21 हेरौँ। नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कुन हावापानी पाइन्छ? अप्सनहरू दिएको छ क न्यानो समशीतोष्ण हावापानी, ख लेकाली हावापानी, ग उष्ण मौसमी हावापानी र घ शीतोष्ण हावापानी। यसको सही उत्तर हो क न्यानो समशीतोष्ण हावापानी। त्यस्तै गरी प्रश्न नम्बर 22 लाई हेरौँ। नेपालमा उखु खेती तराई, पहाड तथा डटडटमा गरिन्छ। अप्सनहरू छन् क भित्री मधेस, ख हिमाल, ग चुरे क्षेत्र र घ मध्यभूमि। यसको सही उत्तर हो अप्सन नम्बर क भित्री मधेस। त्यस्तै गरी प्रश्न नम्बर 23 लाई हेरौँ। सिमेन्टको लागि मुख्य कच्चा पदार्थ कुन हो? अप्सनहरू दिएको छ क बालुवा, ख काठ, ग माटो र घ चुनढुङ्गा। यसको सही उत्तर हो अप्सन नम्बर घ चुनढुङ्गा। त्यस्तै गरी प्रश्न नम्बर 24 हेरौँ। चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्लाहरू कुन कुन हुन्? क ताप्लेजुङ र दार्चुला, ख दार्चुला र कञ्चनपुर, ग ताप्लेजुङ र कञ्चनपुर, घ झापा र कञ्चनपुर। यसको सही उत्तर हो अप्सन नम्बर क ताप्लेजुङ र दार्चुला। त्यस्तै गरी प्रश्न नम्बर 25 हेरौँ। रामेछापको ठोसे केका लागि प्रसिद्ध छ? अप्सनहरू दिएको छ क चाँदी, ख फलाम, ग गेरु र घ तामा। यसको सही उत्तर हो अप्सन नम्बर ख फलाम। त्यस्तै गरी प्रश्न नम्बर 26 हेरौँ। नेपालमा शिकार खेल्न पाइने जनावर तलका मध्ये कुन होइन? अप्सनहरू रहेको छ क जरायो, ख पाटेबाघ, ग बँदेल र घ। यसको सही उत्तर हो ख पाटेबाघ। त्यस्तै गरी प्रश्न नम्बर 27 हेरौँ। नेपालमा कति वर्षमा बाघ गणना गरिन्छ? अप्सनहरू रहेका छन् क हरेक 5 वर्षमा, ख हरेक 4 वर्षमा, ग हरेक 3 वर्षमा, घ हरेक 2 वर्षमा। यसको सही उत्तर हो अप्सन नम्बर ख हरेक 4 वर्षमा। त्यस्तै गरी प्रश्न नम्बर 28 हेरौँ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? क चितवन राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग अप्सन क र ख दुवै, घ माथिका कुनै पनि होइन।
यसको सही उत्तर हो अप्सन नम्बर ग, अप्सन क र ख दुवै। त्यस्तै गरी प्रश्न नम्बर 29 हेरौँ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? अप्सनहरू रहेका छन् क 952 वर्ग किलोमिटर, ख 1710 वर्ग किमी, ग 5555 वर्ग किमी, घ 3555 वर्ग किमी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 3555 वर्ग किमी। त्यस्तै गरी प्रश्न नम्बर 30 हेरौँ। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको स्थापना कहिले भएको हो? अप्सन रहेको छ क 2032 सालमा, ख 2040 सालमा, ग 2044 सालमा र घ 2048 सालमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 2044 साल। त्यस्तै गरी प्रश्न नम्बर 31 हेरौँ। नेपालमा कति प्रकारको भाषा बोलिन्छ? अप्सन रहेका छन् क 114, ख 124, ग 129 र घ 142। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 124। त्यस्तै गरी 32लाई हेरौँ। तलका मध्ये कुन जाति लोपोन्मुख समूहमा पर्दैन? अप्सन रहेको छ क किसान, ख मेचे, ग राउटे र घ थकाली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ थकाली। त्यस्तै गरी प्रश्न नम्बर 33लाई हेरौँ। कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति कुन हो? अप्सनहरू रहेका छन् क किसान, ख लेप्चा, ग लिम्बू र अप्सन नम्बर घ माझी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख लेप्चा। त्यस्तै गरी प्रश्न नम्बर 34 हेरौँ। तलका मध्ये कुन भाषा भोट बर्मेली परिवारमा पर्दैन? अप्सनहरू रहेका छन् क तामाङ, ख नेवारी, ग झागड र घ मगर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग झागड। त्यस्तै गरी प्रश्न नम्बर 35लाई हेरौँ। आदिकवि भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् क भानुभक्त आचार्य, ख मोतीराम भट्ट, ग लेखनाथ पौड्याल र घ गोपाल प्रसाद रिमाल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क भानुभक्त आचार्य। त्यस्तै गरी प्रश्न नम्बर 36 हेरौँ। तलका मध्ये कुन नाच थारू जातिले नाच्दैनन्? अप्सनहरू रहेका छन् क बाह्रमासे नाच, ख सखिया नाच, ग तरवार नाच र घ गेहडी नाच। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ गेहडी नाच। त्यस्तै गरी प्रश्न नम्बर 37लाई हेरौँ। नेपालमा कतिवटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएका छन्? क 7वटा, ख 10वटा, ग 12वटा र घ 15वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख 10वटा। त्यस्तै गरी प्रश्न नम्बर 38मा हेरौँ। हलेसी महादेवको मन्दिर कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेका छन् क इलाम, ख सङ्खुवासभा, ग खोटाङ र घ काठमाडौँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग खोटाङ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 39, लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेका छन् क इलाम, ख सङ्खुवासभा, ग खोटाङ र घ काठमाडौँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क। त्यस्तै गरी प्रश्न नम्बर 40लाई हेरौँ। अर्जुनको धनुलाई के भनिन्छ? अप्सनहरू दिएका छन् क बिरिङ, ख अजगब, ग गाण्डीव र घ सारङ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग गाण्डीव। त्यस्तै गरी प्रश्न नम्बर 41लाई हेरौँ।
नेपालको संविधान कहिले जारी भएको हो? अप्सनहरू दिएका छन् क विक्रम सम्वत 2072 साल आश्विन 3 गते, ख विक्रम सम्वत 2072 साल आश्विन 6 गते, ग विक्रम सम्वत 2072 साल आश्विन 12 गते र घ विक्रम सम्वत 2072 साल आश्विन 30 गते। यसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2072 साल आश्विन 3 गते। त्यस्तै गरी प्रश्न नम्बर 42लाई हेरौँ। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? अप्सनहरू दिएको छ क 7, ख 9, ग 13 र घ 21। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 9वटा। त्यस्तै गरी प्रश्न नम्बर 43लाई हेरौँ। नेपालको संविधानको कति धारामा रोजगारीको हक सम्बन्धी व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् क धारा 30, ख धारा 31, ग धारा 32 र घ धारा 33। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ धारा 33। त्यस्तै गरी प्रश्न नम्बर 44लाई हेरौँ। अवशिष्ट अधिकार भनेको के हो? अप्सनहरू रहेका छन् क साझा अधिकार, ख एकल अधिकार, ग सङ्घको अधिकार र घ नतोकिएको अधिकार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ नतोकिएको अधिकार। त्यस्तै गरी प्रश्न नम्बर 45लाई हेरौँ। राष्ट्रपति को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्दछ? अप्सनहरू रहेका छन् क उपराष्ट्रपति समक्ष, ख प्रधान न्यायाधीश समक्ष, ग ज्येष्ठ सांसद समक्ष र घ सभामुख समक्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख प्रधान न्यायाधीश समक्ष। त्यस्तै गरी प्रश्न नम्बर 46लाई हेरौँ। वर्तमान संविधानको कति अनुसूचीमा सङ्घको अधिकार सूचीको व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् क अनुसूची 4, ख अनुसूची 5, ग अनुसूची 6 र घ अनुसूची 7। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अर्थात् अनुसूची 5। त्यस्तै गरी प्रश्न नम्बर 47लाई हेरौँ। नेपालको संविधानको कतिौँ धारामा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् क 48औँ, ख 51औँ, ग 56औँ र घ 63औँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क अर्थात् धारा 48मा। त्यस्तै गरी प्रश्न नम्बर 48लाई हेरौँ। वर्तमान संविधान घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए? अप्सनहरू रहेका छन् क शेरबहादुर देउवा, ख पुष्पकमल दाहाल, ग खड्ग प्रसाद ओली र घ सुशील कोइराला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अर्थात् सुशील कोइराला। प्रश्न नम्बर 49 हेरौँ। वर्तमान संविधानको कतिौँ भागमा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् क भाग 21, ख भाग 28, ग भाग 30 र घ भाग 34। यस प्रश्नको सही उत्तर रहेको छ ख भाग 28। त्यस्तै गरी आजको अन्तिम अर्थात् 50औं प्रश्न हेरौँ। तलका मध्ये कुन आयोग संविधानमा व्यवस्था गरिएको छैन? अप्सनहरू रहेका छन् क राष्ट्रिय दलित आयोग, ख मधेसी आयोग, ग हिन्दू आयोग र घ मुस्लिम आयोग। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग अर्थात् हिन्दू आयोग। यतिन्जेल हामीले जनपथ प्रहरी अन्तर्गत रहेर पाठ्यक्रममा आधारित महत्त्वपूर्ण 50वटा प्रश्नहरूको उत्तर समावेश गरेर प्रस्तुत गरेका छौँ। पक्कै पनि यस भिडियोले तपाईको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने अपेक्षा राखिएको छ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।